विभिन्न आन्दोलनका विभिन्न मागहरू के के थिए त?
जस्तो मधेस आन्दोलनमा कहिले पनि कृषिको लागि कम दरमा जस्तो बाली नालीको इन्सुरेन्सको बारेमा कहिले पनि आवाज उठाएन मधेस आन्दोलनले। जस्तो मधेस आन्दोलन मात्रै होइन, अहिलेसम्म कुनै पनि राजनीतिक दलले विधवाहरू जुन दिनदेखि विधवा भए त्यही दिनदेखि विधवा भत्ता लागू हुनुपर्छ भनेर अहिलेसम्म 31वटा हालसम्मको तथ्याङ्क अनुसार 31वटा राजनीतिक दलमा कुनै पनि दलले अहिलेसम्म उठाएको छैन। त्यो हामीले सर्वप्रथम उठाएको हो। बाली नालीको इन्सुरेन्स हुनुपर्छ भने पनि हामीले उठाएको।
मागहरू हाम्रो हो, नेपाल पिछडा ओबिसीका प्रतिष्ठान गठन गर्नुपर्छ तत्काल। ओबिसी पिछडा संवैधानिक ग्यारेन्टी हुनु पर्यो। पिछडा ओबिसी जनसङ्ख्याको आधारमा आरक्षण हुनु पर्यो। पिछडा ओबिसी महासङ्घ जनसङ्ख्याको आधारमा संसद, सरकार, शासन, प्रशासन, स्थानीय निकाय, कूटनीति निकाय, न्याय निकाय, सरकारी निजी रोजगार, राजनीतिक नियुक्ति, अन्य निकायमा सहभागी ग्यारेन्टीको साथ हुनु पर्यो। प्राथमिक शिक्षा र उच्च शिक्षा पिछडा ओबिसीको लागि छात्रवृत्ति कानुन व्यवस्था हुनु पर्यो। निर्वाचन क्षेत्रमा पिछडा वर्गको लागि आरक्षणको व्यवस्था हुनु पर्यो। कृषकको लागि मेन हाम्रो यो पिछडा वर्गको मेन के हो, कृषि प्रधान देशमा मधेस एउटा कृषि जसमा पनि पिछडा वर्ग 95% 100% मानौँ भने पिछडा वर्ग भने कृषिमा लागेको व्यक्ति हुन्छ। उहाँलाई राज्य पक्षले 3%मा ब्याज नदिई एउटा प्यान नम्बर खोज्ने व्यक्तिलाई मात्रै अहिले 17% 18% व्यापारी यो कृषि विकास ब्याङ्कलाई अहिले व्यापारी विकास ब्याङ्क बनाइदिएछ। कृषिमा कसैले लगानी छैन, लगानी छ भने 17% 18%मा, त्यसमा पनि प्यान नम्बर हुनु पर्यो। यो कृषिको लागि के हो? त्यसमा कृषिको लागि 3% जस्तै राष्ट्रिय ब्याङ्कले 3%मा ब्याज अन्य ब्याङ्कहरूलाई दिन्छ, डिस्ट्रिब्युटर गर्छ पैसा, त्यही पैसा 3% कृषिको लागि, कृषिमा निर्भर भएको पिछडा वर्गको लागि आरक्षणको व्यवस्था र त्यो ब्याजको व्यवस्था गरिदियो भने कति राम्रो हुन्छ।
नेपालमा जति जात बसोबास गरिराखेको छन्, चाहे जुनसुकै जात होस्, हाम्रोमा नपरे तापनि उनीहरूलाई सबैलाई सूचीकृत गरोस्, सम्पूर्ण जात जातिलाई सूचीकृत गरोस्, हाम्रो पहिलो माग थियो। त्यसपछि उसको सूचीकृत भइसकेपछि त्यसको पहिचानहरू, वेशभूषा, भाषा, संस्कृति, जस्तै मैले तपाईँलाई राख्यो भने हामी पिछडे वर्गको कुरा गऱ्यौँ भने मघी भाषा र मघी संस्कृति, जसको मान्छे अहिले 25 लाखभन्दा बढी मान्छे मघी भाषा बोल्दछन्, मघी संस्कृतिमा छन्, तिनीहरूको राजबाट अहिले कुनै किसिमको उत्थान र आवाज संरक्षणको कुरा बढाएको छैन, त्यो हामी अगाडि ल्यायौँ। र अरू त्यसको यसको अब सेकेन्डरी माग, यी जात त एउटा सूचीकृत भयो, देशको एउटा नागरिक हुन जान्छ सूचीकृत भएपछि, त्यसपछि यी जातहरू कसरी उन्नति गर्ने, खालि राजनीतिक भाषणमा त उन्नति हुँदैन। त हामीले राखेको छौँ माने यी जातहरू जुन पिछडा वर्गको मैले कुरा गरेँ 36वटा जातको, यी जातहरू अधिकांश खेतीहर जात हुन्, किसान जात हुन्। 36वटा जातको जातिगत पेसागत भए तापनि मुख्य रूपमा कृषिलाई नै अँगालेको हो, निर्भर पेसा। त्यस कारणले हामी कृषि ऋण 3% ब्याजमा उपलब्ध हुनुपर्छन् एज अ होल सबैलाई, पिछडा वर्ग लगायत सबैलाई, जसले जसले कृषि काम गर्छन् तिनीहरूलाई सबैलाई कृषि ऋण 3% ब्याजमा उपलब्ध हुनुपर्छ। कृषि क्षेत्र पनि आरक्षण हुनुपर्छ। कृषि क्षेत्र आरक्षण भएन भने किसान, आम किसानलाई थाहा हुँदैन कहाँ के गर्ने। सरकारले एउटा वा विज्ञापनको हावा हेरेपछि कुनै बिउ मान्छे कहीँ लगाइदिन्छ तर हुँदैन। कृषि क्षेत्र आरक्षण गरिदिने, त्यसपछि बाली नालीलाई इन्सुरेन्स गर्ने, बिमा गर्ने, जुन अहिले धेरै किसानहरूले पनि उठाइ नै राखेको छन्। पशु ब्याङ्कको स्थापना गर्ने। हामी कृषि प्रधान देश भन्छौँ तर जनतालाई उन्नति गर्ने, देश उन्नति गर्ने, फड्को मार्ने चाहिँ व्यवस्था अहिलेसम्म सरकारले सुझाएको छैन, भाषण मात्रै गर्ने हो। यदि कृषि क्षेत्र आरक्षण भयो त निश्चित रूपमा किसान नेपाल नै उन्नति हुन्छन्।
पिछडा वर्ग र सरकारबीच तीन तीन पटक 65, 66 र 68मा सम्झौताहरू भए। ती सम्झौताका बुँदाहरू के के थिए त?
अहिले हामीले राज्यसँग वार्ता गर्दाखेरि कहिले शान्ति पुनर्निर्माण मन्त्रालयसँग तपाईँ पठाइदिनु, मन्त्रीसँग वार्ता गर्नुहोस्, कोही भयो भने सभामुखसँग कहिले गर्नुहोस्, नभए कुनै अङ्ग कुनै छ त्योसँग वार्ता गर्नु। हामी त्यसै ओलझोलमा राखेर अहिले वार्ता केही वार्तै भएको छैन।
यही वर्ष जसरी भए पनि विधवालाई विधवा भएकै दिनदेखि भत्ता वितरण गर्नुपर्ने हाम्रो प्रमुख माग थियो एक। अनि हरुवा चरुवा स्कुल गठन को प्रक्रिया थाल्नुपर्ने यसै वर्षदेखि, किनकि यस्ता आश्वासन हामी 2-3 वर्षदेखि पाइरहेको थियौँ, तर नभएकोले यस वर्ष खास गरी हाम्रो यो तिनवटा माग एकदम ऊ थियो। र त्यसमा एउटा अझै थियो, तपाईँको दलित जस्तो दलित जनजातिहरूलाई सायद 60 वर्षमै वृद्ध भत्ता उपलब्ध थियो, तर हाम्रो लागि त्यो सुविधा थिएन। यो वर्षदेखि हाम्रो लागि पनि त्यो सुविधा उपलब्ध गराउनु भएको।
मूलभूत त पहिचानकै कुरा हो। त्यो समिति बन्छ, समितिले एउटा पहिचान गराउँछ, जाति आइडेन्टिफाई गर्छ र त्यसले मन्त्री परिषदबाट पास गरेर सूचीकृत माने राजपत्रमा प्रकाशित गरेर एउटा सूचीकृत चाहिँ गर्ने काम गर्छन्। त्यसपछि अगाडि बढाउन सजिलो हुन्छ भनेर त्यो मूलभूत नै मुद्दा थियो। त्यसको लगत्तै अर्को मुद्दा के थियो, हामीले पिछडा वर्गमा बोल्ने धेरै जाति जस्तै रौतहटदेखि झापा जिल्लासम्म मगही भाषा बोल्ने 25 लाखभन्दा बढी मगही भाषी हुँदाखेरि उसको पनि एउटा पहिचानको कुरा त्यो पहिलो चरणमा त्यो मगही भाषामा समाचार सञ्चार माध्यमबाट आओस् भनेर सम्झौता भएको यो दोस्रो बुँदा।
दोस्रो
अरू बुँदा त अब हाम्रा केही साथीहरूलाई झुटा मुद्दा लगाएर राखिराखेको थिए आन्दोलनको क्रममा, वा आन्दोलन अगाडि पछाडि पनि मुद्दा लगाएर त्यस्ता व्यक्तिले राखेको थिए, त्यसको छोड्ने कुरा थियो।
आन्दोलनको क्रम
केही व्यक्तिलाई छोडियो। अहिले पनि केही व्यक्तिहरू झुटा मुद्दा नै खेपि नै राखेका छन्।
तीन तीन पटक सम्झौताहरू त भए, तर यी कार्यान्वयन भए कि भएनन् त?
हाम्रो वार्ताको मेन वार्ता के हो भने हाम्रो यो प्रतिष्ठान मेन कुरो के हो, ओबिसी पिछडा वर्ग महासङ्घको प्रतिष्ठान गठन गर्नको लागि, ओबिसी प्रतिष्ठान गठन गर्नको लागि हाम्रो मेन भूत मुद्दा त्यही हो।
ओबिसी प्रतिष्ठान गठन भयो
समिति गठन हालसालै भएको छ तपाईँले, हजुर, अहिले त्यसमा सन्तुष्टि नै भन्नु पर्ला।
भएको छ, त्यसमा सन्तुष्ट हुनुहुन्छ? अब दोस्रो चरण चाहिँ प्रतिष्ठानतिर
अब अर्को अब बिस्तारै अब नेक्स्ट स्टेपमा तपाईँको अस्ति भर्खर पनि यहाँ मन्त्रीजी हामीलाई 22 जिल्लै 26 जिल्लैको अध्यक्षहरूलाई बोलाएर एउटा कार्यशाला गोष्ठी जस्तै थियो। अनि त्यसमा हाम्रो अध्यक्षजीको प्रमुख आयोजकत्वमा उर्मिला अर्याल माननीय मन्त्रीजीको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भयो। नयाँ संविधानमा पिछडा वर्गको सहभागितामा एउटा कार्यक्रम थियो। अनि त्यही कार्यक्रममा नै लगभग लगभग त्यही मन्त्रीजीले नै आश्वासन दिनुभयो, चरणबद्ध तपाईँहरूको मागहरू सबै पुरा हुनेछन् भनेर।
हुन्छ भनेर भन्नुभएको छ।
अनि त्यसमा आत्तिनु पर्ने छैन, अहिले बिस्तारै वेट गर्दै जाउँ, अहिले आर्थिक वर्ष सुरु भएकै छ।
अहिले हामीहरू राखेछौँ, उहाँहरूलाई राखेछौँ, उहाँहरूको तथ्याङ्क जुन छ जनसङ्ख्याको आधारमा कति जनसङ्ख्या, उनीहरूको भाषा के हो, उनीहरू के हो भने तथ्याङ्क पनि हामीहरू अहिलेसम्म खोजी नै राखेको छौँ। तर हामी अहिले सूचीकृत हामी पिछडा वर्ग महासङ्घमै उनीहरूलाई, किनभने उसले पनि राज्यले अहिलेसम्म 107 जातहरूलाई जुन आदिवासी जनजातिले एउटा स्वीकृति गरेर एउटा दलितहरूलाई उत्थान विकास समिति गठन गरेर गरिदिएछ, तर यिनीहरूलाई पनि नगरेको कारणले हामी उनीहरूलाई पनि पिछडा वर्गमा अहिले नै समावेश गरेर उनीहरूको तथ्याङ्क अहिले समावेश भएको छैन, तथ्याङ्क पनि खोजिरहेको छौँ।
कार्यान्वयनको पक्षमा यो हाम्रो अहिले स्थानीय विकास मन्त्रीज्यूसँग आएपछि सम्झौता गरेर त्यो शान्ति मन्त्रालयबाट बारम्बार पत्र आइ नै रह्यो, तर यो मन्त्रालयले कुनै टेरपुच्छर लगाएन। अहिले तत्काल चाहिँ शान्ति मन्त्रालयसँग सम्झौता पनि भयो र यो स्थानीय विकास मन्त्रीजीसँग कुरा गर्दाखेरि उहाँले सम्झौता कार्यान्वयन गर्ने तर्फमा इच्छा केही जाहेर गर्नुभयो। जाहेरको क्रममा चाहिँ सम्झौता हुबहु चाहिँ कार्यान्वयन गर्न उहाँलाई पनि अप्ठ्यारो फिलिङ भयो। कुरा गर्दाखेरि केही सम्झौताको केही अंश म कार्यान्वयन गर्छु भनेर उहाँ स्पिडमा आउनुभयो र त्यसैको फलस्वरूप अहिले हामीलाई 4 जनाको महासङ्घकै सिफारिसमा 4 जनालाई मैले यो समितिमा नियुक्ति पाएँ। हामी यही पिछडा वर्ग ओबिसी उत्थान विकास समिति गठन भयो।
कुन समिति? समिति गठन भयो जुन कि ओबिसी महासङ्घ र राज्यबीच भएको सम्झौताको एउटा बुँदा थियो,
सम्झौताको यो एउटा बुँदा थियो, मेन बुँदा थियो, त्यो चाहिँ गठन भयो।
त्यो चाहिँ गठन भयो।
तर उसको अर्को त्यसमा जोडिएको बुँदा के थियो भने हाम्रो गठन हुनसँग मात्रै रिलेटिभ हामी गठन आदेशमा नै संशोधन हुनुपर्छ भन्ने संशोधनका केही पहलहरू भएछन्, माने कानुन मन्त्रीबाट यताउतिबाट सहमति चाहिँ भएको छन्, तर त्यो गठन आदेशै संशोधन हुने क्रममा चाहिँ छन्, भइसकेका चाहिँ छैन।
पिछडा वर्गहरूको के कस्ता सवाल तथा मागहरूलाई नयाँ बन्ने संविधानले लिपिबद्ध गर्नुपर्दछ?
जे नेपालको नयाँ संविधानमा नेपालमा बसोबास गरिराख्ने जति जात जातिहरू छन् तिनीहरूको एक लाइनमा सबैको नाम होस्, भाषा र संस्कृति संविधानमा किटान भएपछि नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जातिमा आफू सानो हो भने पनि हीनताबोध हुँदैन, आफू ठुलो जातको हुँ भनेर अहङ्कार पनि आउँदैन।
यो पहिलो माग।
पहिलो माग हो। अर्को माग हो नेपाल कृषि प्रधान देश हो, यो देश कृषिमा निर्भर छन्, यसलाई कृषितर्फ बढी अलि किसानको लागि जस्तै 3% ब्याजमा किटान हुनु पर्यो, कृषि ऋण पाउनु पर्यो, कृषि क्षेत्र आरक्षण हुनु पर्यो, बाली नालीको तपाईँको बिमा हुनु पर्यो र पशु विकास ब्याङ्क स्थापना गरे 3% ब्याजमा पशुपालनको ऋण पाउनु पर्यो।
दोस्रो माग
यो दोस्रो माग। अब तेस्रो माग दलित जनजाति आरक्षणको कुरा छ, त्यसमा पिछडा वर्गको पनि आरक्षण कुरा आउनु पर्यो, किटान रूपमा चाहिँ पिछडा वर्ग आरक्षण हुनु, या मधेसी नाउँमा वा कुनै ठाउँ दलितको नाउँमा आरक्षणको नीति फरक लेख्छ, या लियो भने मधेस पहाड हिमालको नाउँमा आरक्षण गर्नु पर्यो, या दलित जनजाति पिछडा वर्गको नाउँमा आरक्षण गर्नु पर्यो, या गरिब धनिक मध्यम वर्गको नाउँमा आरक्षणको व्यवस्था गर्नु, कुनै एउटा स्ट्यान्ड चाहिँ लिनु पर्यो। त्यसो अहिले जुन दलित जनजातिको आरक्षणको कुरा आइरहेको छ त्यसमा पिछडा वर्गको आरक्षण जोड्नु पर्यो। जस्तै अर्को माग छ तपाईँको आज महिलाको आरक्षणको कुरा, महिला आरक्षणमा दलित महिला आरक्षण, जनजाति महिला आरक्षण, पिछडा वर्ग महिला आरक्षण आउनु पर्यो। त्यसमा माने अलग अलग सम्बोधन भएर आउनु पर्यो, संविधानैमा आउनु पर्यो।
पिछडा वर्गहरूको लागि पनि एउटा जस्तो अरू अरू जातिको लागि कोटा तपाईँको छुट्याएको छ, आरक्षण छुट्याएको छ, त्यही आरक्षण हामीले पनि पाउनु पर्यो भनेर माग पनि हो त्यो पनि।
आरक्षण
अर्को माग तपाईँको कृषकहरूको लागि सस्तो ब्याज दरमा तपाईँको कृषि वाणिज्य ब्याङ्क स्थापना गरी त्यही अनुसार कृषि बाली नालीको इन्सुरेन्स गराउने पनि त्यहीँबाट सम्बोधन हुनुपर्छ भनेर हाम्रो माग पनि।
यो राज्यले मधेसमा जुन बजेट पठाउँछ त्यो पिछडा वर्ग मुस्लिमको नाउँमा विनियोजन हुनु पर्यो। अर्को आरक्षण जुन छ यो पिछडा वर्ग महिलाको लागि लोकसेवा आयोग होस् चाहे जुन पनि निकायमा आरक्षणको व्यवस्था हुन्छ भने यो पिछडा वर्ग र मुस्लिमको लागि किटान हुनु पर्यो, यो हाम्रो ग्यारेन्टी हुनु पर्यो भने, संविधानमा हुनु पर्यो भने यो हाम्रो माग हो।
संविधानमै हुनु माग।
हो दर्शकवृन्द, राज्यले सबै वर्ग, समुदाय र भाषाभाषीहरूलाई समेटेर लानुपर्दछ। आजको कार्यक्रम हामीले पिछडा वर्गको विषयमा निर्माण गर्यौं। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? पत्रचार गर्ने ठेगाना यहाँहरूले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार।